अथवा चाहिँ यो भोटिङ सिस्टम हो। त्यसले गर्दा अहिलेको जमानामा उहाँहरूले सुरुमा चञ्चलको अभियानमा हामीले लाग्ने बेला के भन्नुभएको थियो भने तपाईँहरूले आएर त्यसको चाहिँ एउटा ऊ हेर्न सक्नुहुन्छ, डाटा हेर्न सक्नुहुन्छ, कसको भोट कति आछ भन्ने कुरो प्रतिनिधि तपाईँहरूको प्रतिनिधि आएर हेर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। तर चाहिँ अहिले किन त्यो हामी सबै तपाईँ हामी जस्ता मान्छे होइनन् चञ्चललाई भोट हाल्ने, हिमेश पन्त भाइलाई भोट हाल्ने पनि त्यही मान्छे होइन। तर चाहिँ हामीले आफ्नो हालेको भोट यति भयो भनेर सुन्न पाउने कि नपाउने, हामीलाई गुनासो मात्रै यति हो कि किन चाहिँ तपाईँको चाहिँ चञ्चलले यति भोटले हार्यो भनिएन, होइन? त्यसपछि सुमन कोइराला तेस्रो नम्बरमा यति नम्बरले आयो किन भनिएन? उहाँले के भन्न खोज्नुभएको? 10 लाख भोटले अगाडि छ भने कति हो हिसाब गर्नुहोस् तपाईँले। 10 इन्टु 6 हान्नुहोस् त कति भयो? 60 लाख भोटले ऊ अगाडि रहेछ भने 50 लाखको पुरस्कारमा कति लाखको चाहिँ चलखेल भयो त, होइन? उहाँहरूले भन्नुभएको छ चञ्चलको लगभग 45-46 लाख भोट छ, उसको चाहिँ करिब त्योभन्दा 10 लाखले बढी छ भन्नुहुन्छ, होइन? 10 लाख इन्टु 45-46 लाख जोड्नुहोस् त कति भयो? एउटा तपाईँको रियालिटी सोमा 50 लाखको पुरस्कार छ, 60 लाखको त चञ्चलभन्दा अगाडि नै रहेछ त। भनेपछि त्यो के हो, त्यो रहस्य बुझ्न सकिनँ। अर्को कुरो, एउटा कुरो उहाँहरूको थोरै क्लिप्स के आइरहेछ भन्दा त्यो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, होइन? यो यसो हो, उहाँहरू कराउनुहुन्छ, उफ्रिनुहुन्छ, त्यस्तै हो। तर चञ्चल जित्दैन, चञ्चलले जित्यो भने म तपाईँलाई 10 लाख रुपियाँको भोज खुवाउँला, तर चाहिँ यो त पहिले मलाई थाहा थियो नि यो हुन्छ भनेर। त्यस्तो पनि हुन्छ र? त्यो त होइन होला नि त। म हजुरहरू सबै मिडियाकर्मीहरूले यो चिजलाई माथि उठाइदिन विनम्र अनुरोध गर्न चाहन्छु। मैले भन्न खोजेको हामी कुनै प्रकारको लिगल्ली प्रक्रियामा जानेवाला पनि छैनौँ, किन भन्दा चञ्चल कलाकार हो, चञ्चल हिजो पनि कलाकार थियो, आज पनि कलाकार छ र भोलि पनि चञ्चल कलाकार हुनेछ। त्यसैले गर्दा चञ्चल एउटा कमेडियन मात्र होइन, चञ्चल भनेको तपाईँको चाहिँ ऊ नृत्य निर्देशक पनि हो, चञ्चल भनेको एउटा वाद्यवादक पनि हो, चञ्चल एउटा लेखक पनि, एउटा सर्जक पनि हो र ऊ एउटा गायक पनि हो, गीत पनि गाउँछ उसले। त्यसले गर्दा हामीले चञ्चल पछाडि पऱ्यो भने दुःख मनाउ होइन, मात्रै के हो भन्दा पारदर्शी किन भएन त, होइन? अहिलेको जमानामा हेर्नुहोस् त, त्यो ब्याङ्कको स्टेटमेन्ट, ई सेवाको स्टेटमेन्ट आउँछ है तिमीहरूलाई भनेर हामीसँग भोट लुट्नु भएको थियो नि त उहाँहरूले, तर त्यो पारदर्शी किन देखाउनु भएन भन्ने मात्रै हो, मात्रै हाम्रो गुनासो त्यहाँनिर हो। नभए चञ्चल पछाडि भयो भनेर त कुनै गुनासो होइन, चञ्चल पछाडि भएको होइन, ऊ अगाडि नै छ नि। हिमेश पन्त भाइ 1 नम्बरमा आयो, ऊ 2 नम्बरमा आयो, त्यो गुनासो नै होइन। किन भन्दा जो भयो भने एउटा नेपाली अगाडि आउनु पर्थ्यो, त्यसमा हिमेश पन्त भाइ आउनुभयो, उहाँलाई बढाइ छ भनिहाल्यौँ हामीले, होइन? ऊ चञ्चलले भन्छ मेरो सबैभन्दा नजिकको साथी भनेकै हिमेश र चाहिँ तपाईँको दले दाई उनीहरू नै हुन्। मलाई लाग्छ मैले धेरै माया चाहिँ जेसुकै होस्, म मेरो श्रीमतीभन्दा पनि उसलाई धेरै माया गर्छु भनेर भाइले पटक पटक भनिरहन्छ। त्यसैले गर्दा मैले हजुरलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आदरणीय पत्रकार मित्रहरूले देशको तपाईँको सत्य तथ्य र समाजमा घटेको यथार्थ घटनालाई तपाईँहरूले बाहिर ल्याउने र देशको विकासको लागि चाहिँ जसले जेसुकै भन्नुहोस् अहिले तपाईँहरू बिना चाहिँ असम्भव छ। जे आउँछ बाहिर तपाईँहरू मार्फत आउँछ होला। ठुला मिडियाहरू पनि हुनुहुन्छ, तपाईँ ठुला मिडियाहरू आउनु भएको होला र साना मिडिया पनि हुनुहुन्छ। मिडिया भनेको मलाई लाग्छ सानो र ठुलो हुँदैन। तपाईँले समाजको लागि गर्नुभएको छ, तपाईँ सबै समान हो हाम्रो लागि। तपाईँको कान्तिपुर टेलिभिजनले रियालिटी सो गर्यो, ऊ पनि एउटै हो, होइन? त्यसले गर्दा चाहिँ मैले हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने हजुरहरूले चाहिँ यो चिजलाई चाहिँ हजुरले एकचोटि हाइलाइट गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। किन चाहिँ भाइको भोट हामीले अथवा तपाईँले पनि हाल्नु भएको छ भोट, त्यो भोट चाहिँ किन तपाईँले सुन्न पाउनु भएन र हाम्रो सबै आदरणीय दर्शकहरू किन सुन्नु पाउनु भएन भन्ने मात्रै हामीलाई गुनासो हो। त्यसले गर्दा चाहिँ हजुर यो कुरा पक्कै पनि उठाउनुहुनेछ। अब भने म धेरै ढिला नगरेर अब के गर्ने हजुर, यस्तै हो, चञ्चल जिताउ अभियान समितिमा लागेको 2 महिना हुन लाग्यो, अलिअलि हुन्छ, यसमा चाहिँ तपाईँहरू अन्यथा नलिनु होला। अब भने म धेरै ढिला नगरेर हाम्रो आजका अतिथि प्रमुख अतिथिज्यूलाई म सर्टकटमा चञ्चललाई भोट हाल्ने आदरणीय मनहरूप्रति धन्यवाद ज्ञापन दिनुहुनको लागि म आदरणीय सुखबहादुर रोका मगर सरलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद पन्त घरतीज्यू। पहिलो कुरा कमेडी च्याम्पियन सकिएको छ, त्यसमा हिमेश पन्तले जित्नु भएको छ। हामी सबैले उहाँलाई बधाई दिनै पर्छ। अनि हाम्रो ख ब पु भाइ घोषणा नगरिए पनि दोस्रो हुनुभएको छ, त्यसका लागि पनि धन्यवाद। उहाँले यत्रो प्लेटफर्ममा यति माथिसम्म उठ्नुभयो। साइनोले मेरो फुपूको छोरा, मेरो भाइ, उसको बुवा मेरो कख पढ्ने साथी, त्यसकारण पनि मैले भाइप्रति मैले चाहिँ एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेँ। भोट माग्न म धेरै हिँडेन होला, तर मलाई देखेर अलिकति उहाँले ढाडस पाउनुभयो होला। त्यसकारण म चाहिँ त्यसै हिसाबले पनि उहाँको एकातिर मेरो फुपूको छोरा, अर्कोतिर मेरो साथीको चाहिँ छोरा भाइ हिसाबले पनि मैले उहाँलाई ढाडस दिनु पर्थ्यो, मैले दिएँ। यो अभियान अहिले कुनै नियोजित अभियान भन्दा पनि प्रस्तुति दिँदै जाँदाखेरि बनेको अभियान हो र सबैतिरबाट जुन खालको सहयोग आयो खगपुलाई त्यो सबै स्वतस्फूर्त छ र सबैतिर सबैले एउटा खालको माहौल पैदा गरेर यो भोटिङ भएको छ। यो भोटिङमा कहीँबाट कतै ऋण काटेर हालिएको पनि छैन, कहीँ जग्गा बेचिएको पनि छैन, अर्को कतैबाट फेरि के भन्दा कहीँ अर्को सापति काट्ने काम पनि भएको छैन। जसले जति दियो त्यो सबैलाई यी सेवा अलिकति अप्ठ्यारो थियो, त्यसकारण नगद दिनेले त्यो नगदलाई लिएर यी सेवा फेरि मार्फत कन्भर्ट गरेर भोटिङ गर्ने र सोझै भोटिङ गर्ने प्रक्रियाद्वारा आएको थियो। यस क्रममा देश विदेशबाट जुन तरिकाले स्वतस्फूर्त ढङ्गले हाम्रो खगपुलाई यो प्लेटफर्मसम्म ल्याउनका लागि भोट गर्नुभयो, म नाम लिन चाहँदैन, संस्थाहरू सबैको उहाँले लिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। खगपुलाई यति माथिसम्म उठाउनुभयो। यो कमेडी च्याम्पियनको एउटा नियमअनुसार त्यो प्रक्रियाअनुसार हामी सबै गएका छौँ। त्यो प्रक्रियाहरूमा कहाँ कति के भयो भन्ने कुरा एउटा विषय होला। निश्चय पनि परिणाम खगपुको समर्थकका हिसाबले अब हामीले सायद अब खगपुलाई जिताउन चाहन्थ्यौँ। अब हिमेश पन्तले जितेपछि हाम्रा भाइ बहिनीहरूले अलिकति नारा जुलुस पनि गर्नुभयो, अलि आक्रोश पनि व्यक्त गर्नुभयो। त्यो पनि खासमा अलिकति स्पष्ट गर्न चाहन्छु। त्यसमा के भन्दाखेरि कसले कति ल्यायो भन्ने कुरा भन्दा पनि सोझै चाहिँ विजय हिमेश पन्तलाई मात्र विजय घोषणा गरिएपछि कतिले जितेको हो त भन्ने क्युरियोसिटी अलिकति जागेको हो। अनि त्यो चाहिँ नदिएपछि र अनि फेरि सेकेन्ड को भयो थर्ड को भयो भन्ने कुरा नभएपछि अलिकति चाहिँ होहल्ला पनि भयो, त्यहाँ अलिकति कन्ट्रोभर्सी जस्तो पनि भयो। पछि फेरि हामीले त्यस्तो केही कुरा त गर्न चाहन्थेन, म पनि त्यहीँ थिएँ, यद्यपि मैले अलि साइडमै बसेको थिएँ। दिनेश दिसीसँग मेरो राम्रो चिनजान हो, यद्यपि सबैसँग चिनजान छ तर दिनेश दिसीसँग खास चिनजान हो। उहाँ बाहिर निस्किँदै गर्ने बेला मलाई भेट्नुभयो, देख्नुभयो, देख्ने बित्तिकै हामी भेट भयो, भेट भएपछि के भयो किन यसो भयो भन्ने कुरा गर्नुभयो। उहाँले के भन्दाखेरि अब यहाँ यो चाहिँ अब भोट कतिले जित्यो कतिले हार्यो भन्ने कुरा कुनै पनि थाहा भएन, त्यस कारण के भन्दाखेरि यो खालको भइरहेछ, कतिले जित्यो त कतिले जितेन त भन्ने कुरा भयो त्यस कारण अलिकति समस्या भएको हो भन्ने कुरा भएपछि उहाँ उतापट्टि आयोजकहरूतिर जानुभएछ र अनि उहाँ त्यहाँ कुराकानी गर्दाखेरि अनि प्रतिनिधिको रूपमा उहाँले चाहिँ के उहाँसँग कुरा गर्दा हुन्छ भन्ने कुरा भएछ। त्यसपछि मलाई भित्र बोलाउने काम भयो, प्रतिनिधि भनेर पनि यहाँ मिडियामा मलाई इङ्गित गरिएको छ। भित्र गएपछि उहाँहरूले के भन्दाखेरि अब उहाँले जित्नुभयो, अरू त हामीले चाहिँ यो सबै एक्सपोज गर्न मिल्दैन, उहाँहरूले साइन गर्नुभएको छ, त्यसैले यो के भन्दाखेरि यो एक्सपोज गर्न मिल्दैन, हामीले अब यो घोषणा गर्ने मात्र हो, अरू चाहिँ केही पनि गर्न मिल्दैन। मुद्दा हाल्नुभयो भने तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेपछि अदालतमा गएर हेर्न पाइन्छ, नत्र हेर्न पाइँदैन भन्ने खालको कुरा आएपछि तपाईँले यति ठुलो रियालिटी सो चलाउनु भयो अनि यसमा सबैजनाले आफ्नो आफ्नो कन्टेस्टेन्टहरूलाई भोट गर्ने अनि त्यो प्लेटफर्ममा तिनलाई विजय गराउनका लागि उत्साहित भएर लाग्ने, त्यो बेलामा कसले कति भोट पायो र अन्तर कति हो भन्ने कुरा के का आधारमा विश्वास गर्ने त? तपाईँहरूको सोमा यो नदेखाउने हो भने अनि भोलि हामीले के का आधारमा तपाईँले विश्वास गर्नुभयो त? यो भोट हालेर जित्या हो कि तपाईँहरूले घोषणा गरिदिए, त्यो खालको स्थिति पैदा हुने हो भने त कसरी हुन सकिन्छ भन्ने कुरा भयो, कसरी हुन्छ, तपाईँहरूलाई मात्र विश्वास गर्ने आधार के रहन्छ भन्ने कुरा गरेपछि पछि चाहिँ अलिकति उनै भयो। अनि त्यसमा कमसेकम पारदर्शिता हुनुपर्छ, सूचनाको अधिकार पनि रहन्छ, अनि अर्कोतिर विश्वसनीयता हुनुपर्छ। विश्वसनीयतामा समस्या कहाँ भन्दाखेरि दिउँसो एउटा हल्ला आयो, 12 बजेभन्दा पछाडि 4 बजीसम्म नि भोटिङ हुने रे भन्ने कुरा हल्ला चलेपछि फेरि एउटा खालको चाहिँ अनि एउटा त्यारर जस्तो पैदा भयो। त्यसले के गरायो भन्दाखेरि अब यहाँ के हो त, के हुन खोजिएको छ त भन्ने झन् एकातिर चाहिँ अब अलिकति चासो बढिरहेको, शङ्का आशंका भई पैदा भइरहेको बेलामा यतापट्टि फेरि के भन्दा कसले कति भोट ल्यायो भन्ने कुरा पनि एनाउन्स नहुँदाखेरि एउटा खालको समस्या हुँदाखेरि पारदर्शिता र विश्वसनीयता किन भएन त भन्ने कुरा मैले त्यहाँ जिज्ञासा राखेको थिएँ। र अनि उहाँहरूले के भन्दा हाम्रो नियमै यस्तै छ भनेर, तपाईँहरूको नियमका आधारमा मात्रै यत्रो दुनियाँ हेलिने बेलामा यो हाम्रो सरोकारको विषय मात्र नभएर आम सरोकारको विषय हो, यसमा तपाईँहरूले बोल्दै नबोलिकन त कसरी हुन्छ भन्ने कुरा भएको थियो। पछि चाहिँ अलि अकरै परेपछि उहाँहरूले मलाई देखाउनु भयो, देखाउँदाखेरि हिमेश पन्तको 55 लाख बढी भोट होइन, त्यो नगदमा हो, नगद कन्भर्ट गरिदिएको थियो। 55 लाख बढीको चाहिँ देखाउनु हो। अनि मैले पछिको आँकडा थाहा भएन, अगाडिको आँकडा 55 लाख थियो भने खगपुको 45 लाख प्लस थियो, त्यसै यही नै हो भनेर उहाँले देखाउनु भयो। पछि मलाई देखाउनु भयो, सेक्रेटली मलाई मात्र देखाउनु भएको छ, अरूलाई देखाउनु भएन। हामीले अब यो त पठाउँछौँ भन्नुहुन्थ्यो उहाँहरूले, पछि इमेलमा पठाइदिउँला भन्नुहुन्थ्यो। अब अरू त पठाउनु भएको छैन अहिलेसम्म, मलाई थाहा छैन अन्त पठाएको। र पछि हामीले चासोको विषय पनि भएन, खालि कति हो अन्तर भन्ने कुरा यो पछि चाहिँ अलि अक्कर परेपछि मात्र भयो। पछि अनि के हो भन्ने कुरो भएको थियो, यो किन तपाईँहरूले चाहिँ यो चाहिँ लाइभ सोमै किन देखाउनु भएन भन्ने कुरा पनि भयो। अनि के हुन्छ भन्ने प्रश्न पनि भयो त्यहाँ। तपाईँहरूले यसरी जनतालाई हेलेर यो कमेडी सोहरू अर्थात् यस रियालिटी सोहरूलाई यसरी गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ पारदर्शी गर्नुहुन्न भने र विश्वसनीय आधार दिन सक्नुहुन्न भने जनताले यति हाम फालेर भोलि तपाईँहरूलाई यो खालको कुन आधारमा तपाईँहरू आयोजकहरूलाई नै विश्वास गर्ने त भन्दाखेरि भोलि के हुनसक्छ भने यति अपारदर्शी खालको स्थिति घोषणा हुने हो भने भोलि यस्ता रियालिटी सो नचल्ने त अर्कोतिर हुने कुरो हो, सामाजिक रूपमा बहिष्कार गर्ने पनि हुनसक्छ भन्ने सम्मका कुरा पनि चले। यिनी अलिकति ताता ताता कुराहरू पनि भए, त्यतिखेरका सन्दर्भका कुराहरू पनि भए। तैपनि के थियो भने त्यो कुरा अगाडि नै मञ्चमै यति यति भोटले जितेको, यतिले यति ल्यायो भन्ने कुरा भएको भए सायद बाहिर नारा जुलुस गर्नुपर्ने, अर्को गर्नुपर्ने स्थिति पनि थिएन। अनि अविश्वास कहाँनिर पैदा भयो भने 10 बजे पेरिफेरीमा जुन खालको यो भोटिङ समय चाहिँ थपियो भन्ने हल्ला चल्यो, त्यसले आशंका पैदा गर्यो। अनि उतापट्टि त्यो खालको स्थिति पैदा गरेर आशंका पैदा भएको स्थितिमा चाहिँ त्यस्तो भएको थियो र विरोध कुनै नियोजित थिएन, स्वतस्फूर्त रूपमा त्यहाँ चाहिँ ख ब पु का समर्थकहरूले त्यो चाहिँ के भन्दाखेरि आशंकाहरूलाई चाहिँ अनि मुखरण गरेको सन्दर्भ हो। पछि हामीले सल्लाह गऱ्यौँ के गर्ने भन्दाखेरि होइन, भएको चिजलाई हामीले चाहिँ स्वीकारेरै जानुपर्छ, हामीले मात्र यो गर्दाखेरि फेरि यो बन्दैन। त्यसैले के भन्दाखेरि यो भएको चिजलाई स्वीकार गरेर जाने हो र भएको पनि छ। खालि हाम्रो चासो भनेको पारदर्शी हुनुपर्थ्यो, त्यो परिणाम त्यहीँ घोषणा हुनुपर्थ्यो। अनि विश्वसनीय वातावरण अलिकति बनेन, किन बनेन रे यदि भोलि यही खालको रहने भने भोलिसम्म यिनलाई असर रहन्छ। अनि उहाँहरूले त व्यापार गर्ने नै हो, हामीले एउटा प्लेटफर्म दिने र व्यापार गर्ने नै हो, तर पारदर्शी होस्। कसैले पनि कसैलाई करकापले पनि त्यो फाल्न लगाइएको त होइन, पैसा फाल्न लगाइएको त होइन। सबैले फेरि आफूले चाहिँ गरेको योगदानको त परिणाम अलिक पारदर्शी होस् भन्ने चाहन्छ। त्यही कुरामा हामीले अलिकति चासो राखेका थियौँ, यसमा अलिकति हाम्रो उ नै भयो। तैपनि फेरि के भन्दाखेरि खेलको नियमअनुसार एउटाले जित्ने एउटाले हार्ने, त्यही कुरा जो पछि मलाई देखाउनु भयो उहाँहरूले सुरुमै देखाइदिएको भए त्यहाँ अरू कुनै हुन्थेन, उनीहरू कुनै समस्या हुन्थेन। त्यस कारण यो विषयमा मैले थोरै बोल्न चाहेँ। र अनि मेरै गाउँको मेरो फुपूको छोरा अब यो कमेडी च्याम्पियनको यो प्लेटफर्मसम्म आउनुभयो, सबैजनाले यहाँसम्म ल्याइदिनु भयो, जजेसहरूले पनि प्रोत्साहन दिनुभयो, सबै दर्शकले प्रोत्साहन दिनुभयो, भोटर्सहरूले भोट दिएर यहाँसम्म ल्याइदिनु भयो। त्यसका लागि म एउटा अभिभावकका हैसियतले सबैलाई धन्यवाद दिन चाहन्छु।